आमेन। अब यो मण्डलीमा जागृति आउनेछ। अब यो मण्डलीले एक दुईजनालाई मात्र होइन, 8-9 जनालाई बाँड्न सक्नेछ परमेश्वरको आशिषले। अर्को एउटा दुःख लाग्दो कुरो मैले यसो बुझी पनि हेरेँ, त्यो कुरो के भने हाम्रो नेसुम मण्डलीबाट विदेशमा रोजगारको लागि गइराख्नु हुनेहरू धेरै हुनुहुन्छ, तर विदेशमा रोजगारको लागि गइराख्नु भएकोहरूबाट को दशांश आएको देखिन्न। हुनसक्छ उहाँहरूले पठाउनु भएको दशांश अब यहाँ परिवारलाई पठाएर परिवारले दशांश फलानाको दशांश भनेर नराख्नु भएको पनि हुनसक्छ है। तर तपाईँहरूले यो फलानाको दशांश फलानाको नामको दशांश भनेर लेखेर राख्नुभयो भने अति राम्रो हुनेछ। हरेक तपाईँको छोरा छोरी, तपाईँको श्रीमान श्रीमती विदेशमा गइराख्नु भएकोहरू हुनुहुन्छ, उहाँहरूको कमाइबाटको दशांश पनि भित्रिनुपर्छ, किनभने उहाँहरू पनि यसै मण्डलीको सदस्य हुनुहुन्छ। के विदेशमा जानुहुने जति यस मण्डलीको सदस्य हुनुहुन्न? हो कि होइन? हो। त्यसकारण हर प्रकारका कमाइबाटको सैकडा 10 परमेश्वरको भवनमा आउनुपर्छ, आउनै पर्छ। तपाईँ भन्नुहोला मसँग छैन, थोरै छ, छैन, मेरो परिवारलाई पुग्दैन। हो, तपाईँ त्यसै भन्नुहुन्छ। एकपल्ट यो पढौँ है त, 12 देखि 14। 10 देखि 14 सम्म यो पहिलो राजा 17को 10 देखि 14। यसैले तिनी सारपतमा गए, एलियाको कुरो है। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोहोटामा मलाई अलिकता पानी पिउनलाई देऊ। पहिला पहिला लोहोटामा पानी पिउने है, पानी दिने चलन। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। पहिला पानी, त्यसपछि रोटी। पानीसँग रोटी खानु साह्रै भोक लागिरहेको छ है। त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरो बनाएर खाई मर्नलाई घरमा केही झिन्जामिन्जा लानलाई खोज्दैछु। मसँग केही छैन, छोरालाई र मलाई पुग्ने एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक अरू केही छैन। यो विधवासँग भयो। एलियाले माग्दाखेरि, परमेश्वरले माग्दाखेरि तपाईँले पनि त्यसै भन्नुहुन्छ। कतिपटक हामी पनि त्यसै भन्छौँ, छैन मसँग केही छैन, अलिकति मात्र छ। अब कति दशांश छुट्याउनु, कति आफ्नो लागि छुट्याउनु राख्नु, खर्च गर्नु। अब हेर्दै जानुहोस् त। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर तिमीले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। त्यो ढुङ्ग्रोमा कति तेल थियो? कति तेल थियो? अलिकति, एक मुठी पिठो र तेल अलिकति बाहेक अरू केही छैन। मेरो छोरालाई पुग्दैन, मलाई र मेरो छोरालाई पुग्दैन, कसरी तपाईँलाई दिउँ? खालि दशांश दशांश दशांश, मेरो कमाइ नै छैन, यति छ कमाइ, मलाई पुग्दैन, मेरो परिवारलाई पुग्दैन, कसरी दशांश दिनु? यो विधवाले भने चाहिँ। तर परमेश्वरको वचन आएको छ, एलियाले भने चाहिँ नडराऊ। अघि न हामीले सुन्यौँ नि हामी है, नडराउ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ। परमेश्वरको दास वचनले भने चाहिँ गर्नुहोस् र तपाईँको भाँडो रित्तिन्न र तपाईँको आय आम्दानीको स्रोत रित्तिने छैन। परमेश्वरले तपाईँलाई आशिष दियोस्। उत्पत्ति 22 अध्यायमा अब्राहमकै कुरो, इसहाकलाई बलिदान दिएको परमेश्वरले भन्नुभयो, तेरो एउटै मात्र छोरोलाई मलाई बलिदान दे, हो कि होइन? बुढ्यौली उमेरमा पाएको छोरो इसहाक मलाई बलिदान दे मेरो निम्ति। तर त्यहाँनिर चाहिँ अब्राहमले गनगन गरेन, प्रभुले जे भन्नुभयो त्यही मानेर छोरो इसहाकलाई लिएर, दाउरा लिएर डाँडातिर हिँड्यो, बलिदान चढाउनलाई खुकुरी लिएर। वचन अनुसार, परमेश्वरको आदेश अनुसार छोरोलाई बलिदान दिन तयार है। तयार हुँदाखेरि परमेश्वरले बलिदान हुन दिनुभयो? दिनु भएन। परमेश्वरको आज्ञा अनुसार गरेको कारणले गर्दाखेरि अब्राहमलाई, हे अब्राहम, तेरो छोरा तेरो छोरोमाथि नउठा। परमेश्वरले त्यहाँनिर अर्को थुमा जुटाइदिनु होइन, जुटाइदिनु हुने परमप्रभु परमेश्वर, उहाँ जुटाउने परमेश्वर तपाईँलाई पनि जुटाइदिनुहुन्छ, मलाई, हामीलाई जुटाइदिनुहुन्छ। त्यसकारण मैले यहाँनिर अब अघि नै तपाईँहरूलाई भने, अब यस मण्डली समितिले निर्णय गरेको छ, यस मण्डलीको गुरुबालाई यस मण्डलीले अब थोरै भए पनि पारिश्रमिकको बन्दोबस्त गर्ने निर्णय गरेको छ। प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, प्रार्थना मात्र नगरिदिनुहोस्, परमेश्वरको वचन अनुसार नियमित, तपाईँले देख्नुभयो परमेश्वरको वचन नियमित रूपमा आफ्नो कमाइको दशांश नियमित रूपमा ल्याउनुहोस्। चाहे तपाईँहरू जहाँसुकै हुनुहोस्, तपाईँको परिवारको सदस्यहरू जतासुकै गएर कमाइ गर्नेहरू हुन्, अनि यो काम तपाईँले गर्नुपर्छ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? आज यो तपाईँहरूलाई एउटा औपचारिक जानकारी पनि हो। अबदेखि मण्डलीले गुरुबालाई पाल्नुपर्छ र केही थोरै पारिश्रमिकको व्यवस्था मण्डली समितिले गरेको छ। प्रार्थना गरिदिनुहोस् र कहिले पनि मण्डलीको कोष, मण्डलीको भाँडो नरित्तियोस्। यो ढुङ्ग्रो नरित्तिए जस्तो अनि तपाईँहरूको भाँडो पनि रित्तिने छैन। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको छ। उहाँबाट नपाएकाहरू हामी कोही पनि छैनौँ। उहाँबाट नपाएकाहरू हामी कोही छैनौँ। जे पाएका छौँ त्यसैबाटको दशांश परमेश्वरलाई दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि।